नयाँ दलहरू आएपछि प्रत्यक्ष प्रसारणमा रौनक त आयो, धेरै मान्छेहरू दर्शक बढे भनेर। दर्शक मात्र नबढुन्, दर्शक होइन, जनताका मनमा पस्ने र जनताका भावनामा काम गर्ने वातावरण सिर्जना होस्। लान्छना लाएर गाली गरेर तर्साएर थर्काएर राजनीति गर्ने परिपाटीको अन्त्य होस्।
म सांसद भएर यो सम्मानित प्रतिनिधि सभामा आउँदै गर्दा लाग्थ्यो, लामो राजनीति गरेर आएका माननीय सांसदहरूको बोली गरेको व्यवहार हामीले धेरै कुरा सिक्न सक्छौँ र जनतालाई बाचा गरेका संविधानमा लेखिएका निर्माण गर्न बाँकी धेरै कानुनहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। तर यहाँ त नितान्त फरक दृश्यहरू देख्न पाइँदो रहेछ। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो सभामुख महोदय। दुर्भाग्य हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्। सम्माननीय सभामुख महोदय, केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। हामी अपमानित भएरै भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। तर सभामुख महोदय, हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तर सभामुख महोदय, आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ। हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। ती प्रमाणहरू छताछुल्ल छ। अब हामी यस विषयमा यो सम्मानित सदनको गलत प्रयोग गर्दैनौँ, बेल घेर्दैनौँ, छानबिन समिति अनि पनि माग गर्दैनौँ।
अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको। 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
गलत गर्ने तेरो मेरो होइन, सबैलाई कानुनी प्रक्रियामा ल्याउँ। नेपालको सार्वभौम सत्ता सम्पन्न देश हो, यसमा आँच आउने गरी गरिएका अभिव्यक्तिहरूप्रति हामी घोर भर्सना गरौँ। हामी कसैको गुलामी होइन, सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ। यसलाई अझ हामीको स्वाभिमान बेच्ने काम कहीँबाट नहुन् र त्यस्ता अभिव्यक्तिहरू मुलुकमा नआउन् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084, यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन।